आज बिहिबारबाट रिलिजमा आएको फिल्म फर्की फर्कीले बक्स अफिसमा बम्पर व्यापार गरिरहेको छ। फिल्मको आक्रामक ओपनिङले एकपटक फेरि नायक अनमोल केसीले आफ्नो स्टारडम पुष्टि गरेका छन्। त्योभन्दा पनि मुख्य कुरा अनमोलले आफूलाई यसपटक अब्बल कलाकारको रूपमा समेत पुष्टि गरेका छन्। फिल्म छड्के टूबाट व्यापक आलोचना भएपछि अनमोलले 1.5 वर्ष मौन बसे। उनले अफर आएका थुप्रै फिल्महरू छाडे। अन्त्यमा फिल्म फर्की फर्कीमा काम गर्ने उनको निर्णय सही साबित भएको छ। सुयोग गुरुङले यसपटक अनमोल केसीको अभिनयप्रतिको भोक जगाइदिएका छन्। अनमोलले पनि सोही भोकको छटपटी पर्दामा पोखेका छन्, जसकारण फिल्मले आक्रामक ओपनिङ गर्दै गर्दा अनमोलको अभिनयको पनि चौतर्फी तारिफ भइरहेको छ। दर्शक, समीक्षक र फिल्मकर्मीले 9 फिल्मसम्म आइपुग्दा पनि अनमोलको अभिनयको सधैँ आलोचना गरेका थिए। अनमोलको अभिनयले भन्दा पनि चक्लेटी अनुहारका कारणले चलेका हुन् भन्ने टिप्पणी भइरहेको थियो। तर दशौं फिल्म अनमोलको करियरका लागि नयाँ युगको सुरुवात जसरी आएको छ। यसपटक अनमोलले उनकै पछिल्लो फिल्मभन्दा राम्रो अभिनय गरेका छन् भनेर मात्र टिप्पणी गर्न मिल्दैन। यसपटक उनले आफूलाई अभिनयमा अब्बल साबित गरिदिएका छन्। अनमोल सधैँ आफूले राम्रो काम गर्ने कोसिस गरिरहेको सुनाउँछन्, तर आगामी फिल्ममा अझै राम्रो गर्नुपर्छ भन्ने सोच आफूमा सधैँ रहने उनको भनाइरहेको छ। फिल्मको प्रिमियरमा हेरेका फिल्मकर्मीदेखि हलमा फिल्म हेरेका दर्शकले समेत अनमोलको कामको उच्च प्रशंसा गरेका छन्। अब अनमोलको अभिनय कमजोर छ भनेर टिप्पणी गर्नु बेकार रहेको छ, किनकि यसपटक अनमोलले आफूलाई चक्लेटी मात्र होइन उत्कृष्ट अभिनय गर्न सक्ने नायकको रूपमा साबित गरिदिएका छन्। यति भन्दै गर्दा आगामी दिनमा अनमोल केसीलाई कमजोर फिल्ममा काम गर्ने छुट अब छैन, किनकि फर्की फर्कीमा काम गरेपछि अनमोलप्रति दर्शकको विश्वास ह्वात्तै बढेको छ। अब अनमोलले फिल्मको स्क्रिप्ट छनौटमा समेत विशेष ध्यान दिनुपर्छ। दशौं फिल्ममा बल्ल अनमोलले आफ्नो अभिनयलाई लिएर टिप्पणी गर्नेहरूको मुख बन्द गरिदिएका छन्। अनमोलको करियरका लागि यो सबैभन्दा सुखद सुरुवात हुन सक्छ।